साथीहरू, स्वरोजगार लघुबित्तको एफपीओ को रिजल्ट हुने मिति तोकिएको छ। के तपाईहरुले पनि यो स्वरोजगार लघुबित्तको एफपीओमा आवेदन दिनुभएको थियो र अब तपाईहरु पनि यो एफपीओ को रिजल्टको पर्खाइमा हुनुहुन्छ भने अब चाहिँ यसको रिजल्ट आउने भएको छ। यो स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ फागुनको 18 गतेदेखि एफपीओ निष्कासन गरेको थियो र फागुनको 21 गतेसम्म यो एफपीओमा आवेदन दिइएको थियो। त्यसरी आवेदन दिँदाखेरि जम्मा यो एफपीओमा 18,82,422 जनाले आवेदन दिएका थिए, अर्थात् यसको एफपीओ भरेका थिए। तर यो एफपीओ कति खुलेको थियो त? जम्मा 1,95,773 किता सेयर खुलेको थियो। यति सेयर खुलेकोमा यो एफपीओमा चाहिँ 18,82,422 जनाले आवेदन दिएका थिए। तर यो एफपीओ कतिजनालाई पर्छ त? जम्मा 19,500 जनालाई मात्रै 10 किताको दरले यो एफपीओ पर्छ। यसरी मागभन्दा धेरै सङ्ख्यामा आवेदन परेको हुनाले यसमा 10 किताको दरले बाँडफाँड हुनेछ। जम्मा 19,500 जनालाई मात्रै यसको 10 किताको दरले एफपीओ पर्नेछ। अब यसको मूल्यको कुरा गरौँ। यसको मूल्य कति छ त? जस्तै यो चाहिँ सेकेन्डरी मार्केटमा अहिले चलिरहेको सेयर हो र यसको चाहिँ दैनिक कारोबार भइरहेको हुन्छ। त्यसैले यो आज भिडियो बनाउँदा यसको आजको दिनको अन्तिम कारोबार भनेको 997 रुपैयाँ रहेको छ, अर्थात् एक किताको 997 रुपैयाँ परेको छ। अब यदि हामीलाई यो सेयर पर्यो भने चाहिँ आजको दरमा हो भने 9,970 रुपैयाँ चाहिँ हामीलाई आउने हुन्छ। अब यो चाहिँ कारोबार भइरहेको सेयर हुनाले घट्ने बढ्ने भइरहन्छ। आजको दिनसम्म कारोबार हुँदा चाहिँ 997 रुपैयाँ रहेको छ। अब कुरा गरौँ यसको रिजल्ट कहिले हुन्छ त। अब यसको बिक्री प्रबन्धक एनएमबी क्यापिटलको अनुसार चाहिँ यो एफपीओ को रिजल्ट चाहिँ यो हप्ताभित्रै हुने भनेर जानकारी आएको छ। त्यसैले तपाईहरुले पनि यो एफपीओ भर्नु भएको छ भने चाहिँ यो हप्ताभित्रै यसको रिजल्ट चेक गर्न सक्नुहुन्छ। यदि तपाईँ लकी हुनुहुन्छ र तपाईलाई यो एफपीओ पर्यो भने चाहिँ एभरेजमा 9,000 सम्म चाहिँ फाइदा हुन्छ। किन त हामीले 1000 रुपैयाँको भरेका छौँ। यदि यसको प्राइस एक किताको 1000 रुपैयाँ मात्रै भयो भने पनि 10 किताको 10,000 हुन्छ। हामीले 1000 भरेको हुनाले 9,000 चाहिँ हामीलाई फाइदा हुन्छ हामीले बेच्दाखेरि। यो एफपीओ चाहिँ परिसकेपछि पहिला हाम्रो खातामा आउने हुन्छ, त्यसपछि लिस्टेड हुन्छ नेप्सेमा र त्यसपछि मात्रै कारोबार गर्न मिल्छ। र यसरी चाहिँ अब यदि तपाईहरुले पनि यो स्वरोजगार लघुबित्तको एफपीओ भर्नुभएको थियो भने चाहिँ यो हप्ताभित्र यसको रिजल्ट आउँदैछ र तपाईहरु पनि यो 19,500 जनामा पर्नुभयो भने चाहिँ तपाईलाई 10 किता पर्छ, अर्थात् यसको सेयर चाहिँ 19,500 जनालाई 10 किताको दरले पर्छ। तर यो सेयरमा म्याक्सिमम आवेदन परेको छ, अर्थात् 18,82,422 जनाले आवेदन दिएका छन्। त्यसैले पर्ने सम्भावना त एकदमै न्यून छ, तर पनि तपाईहरु लक्की हुनुहुन्छ भने चाहिँ यो सेयर पर्नेछ। अब तपाईहरुले पनि यो सेयर भर्नु भएको छ कि छैन र यो एफपीओ को रिजल्टको पर्खाइमा हुनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला। र तपाईहरु चाहिँ यस्तै यो आइपिओ र एफपिओ सम्बन्धी नयाँ नयाँ अपडेटहरू लिन चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने यो च्यानलमा चाहिँ आइपिओ र एफपिओ सम्बन्धी सम्पूर्ण अपडेटहरू भिडियो बनाएर अपलोड गर्ने गरेको छु। तपाईहरुले चाहिँ यहाँबाट जानकारी लिन सक्नुहुन्छ। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै भिडियोलाई लाइक पनि गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।